नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि एकचोटि तपाईहरुको आफ्नै च्यानल टेक्निकल छिरिङ युट्युब च्यानलमा। सदाको झैँ भिडियो साथमा छु म छिरिङ। आउनु साथीहरू, आज पनि केही नयाँ अनि नौलो कुराहरू सिकौँ। साथीहरू, आजको यस भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु कि तपाईँ पनि युट्युब च्यानल बनाउँदै हुनुहुन्छ अथवा युट्युब च्यानल बनाउने सोचमा हुनुहुन्छ र युट्युब च्यानल बनाउँदाखेरि चाहिँ कुन चाहिँ क्याटेगोरीको च्यानल बनाउँ भन्ने तपाईँको सोचमा छ भनेदेखि आजको यस भिडियो पुरा हेर्नुहोला, किनभने आजको यस भिडियोमा म तपाईँलाई बताउने छु कुन चाहिँ क्याटेगोरीको च्यानल चाहिँ हाल 2020 मा चाहिँ रनिङ गरिरहेको छ र 2020 मा चाहिँ तपाईँ कुन चाहिँ क्याटेगोरीको च्यानल बनाउनु भयो भने चाहिँ पैसा नै पैसा अर्निङ गर्न सक्नुहुन्छ, साथै तपाईँहरूले मोटो स्पोन्सरसिप पनि पाउनुहुनेछ। र म तपाईँहरूलाई ती सम्पूर्ण क्याटेगोरीको बारेमा बताउने छु, जुन क्याटेगोरी चाहिँ हाल चलिरहेको छ, हाल ट्रेन्डमा छ, ती क्याटेगोरी चाहिँ म तपाईँलाई बताउने छु। सो त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोला र भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, किनभने तपाईँ भिडियो हेर्दै हुनुहुन्छ तर लाइक गर्न भुल्नुहुन्छ। त्यसैले साथी त्यस्तै गरी तपाईँहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गर्न पनि सक्नुहुन्छ र यस्तै भिडियो तपाईँले पाउनुहुनेछ। त्यसैले नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला। र त साथीहरू, लागौँ भिडियो सुरु गर्नतर्फ। साथीहरू, च्यानलको कुरा गर्नु पर्दाखेरि चाहिँ च्यानल धेरै क्याटेगोरीको च्यानलहरू हुन्छन्। जस्तो साथीहरू, न्युज च्यानल पनि तपाईँ बनाउन सक्नुहुन्छ, साथै तपाईँ एजुकेसन च्यानल पनि बनाउन सक्नुहुन्छ, साथै तपाईँ हेल्थ खालको च्यानल पनि बनाउन सक्नुहुन्छ र तपाईँ अर्को आउँछ तपाईँको टेक्नोलोजी खालको च्यानल पनि बनाउन सक्नुहुन्छ। र सबैभन्दा पहिला जानौँ तपाईँहरूको लागि म तपाईँहरूलाई बताउने छु न्युज च्यानल। न्युज च्यानलमा तपाईँ यदि बनाउनु भयो भने साथीहरू, तपाईँले चाहिँ न्युज च्यानलमा पनि राम्रै चल्छ, तर न्युज च्यानलमा ज्यादाभन्दा ज्यादा भ्यू चाहिँ कम आउँछ, किनभनेदेखि तपाईँले अर्निङ भ्यू धेरै आउँछ तर कुनै बेला के हुन्छ भनेदेखि कुनै बेला कम आउँछ, कुनै बेला धेरै आउँछ, तर तपाईँले अर्निङ चाहिँ तपाईँले कम गर्न सक्नुहुन्छ, किनभने यसमा पोलिसी नै यस्तै खालको छ। त्यसैले तपाईँले न्युज च्यानल बनाउन सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ एक बार सोच्नुहोस्, तर तपाईँले स्पोन्सरसिप भने तपाईँले ज्यादाभन्दा ज्यादा पाउन सक्नुहुनेछ न्युज च्यानलमा पनि। त्यसको लागि स्पोन्सरसिप भन्नुको मतलब चाहिँ यो हो कि तपाईँ न्युज हाल्दाखेरि चाहिँ कहिलेकाहीँ अब गभर्मेन्टको तर्फबाट अथवा तपाईँ पोलिटिक्स अथवा पार्टीको तर्फबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। त्यो चाहिँ अब तपाईँको आफ्नो अनुसार तपाईँ यदि पपुलर हुनुभयो भने। र यदि तपाईँ अर्को च्यानल पनि क्याटेगोरीको च्यानल पनि छ, जस्तो तपाईँले एजुकेसन क्याटेगोरीको च्यानल, यो पनि आजभोलि धेरै मस्त पपुलर चलिरहेको छ र एकदमै राम्रोसँग यसले पनि रन गर्दैछ, पैसा अर्निङ राम्रोसँग गर्दैछ एजुकेसन च्यानल। एजुकेसन च्यानलमा भन्नुपर्दाखेरि तपाईँ मोटिभेसन च्यानल र तपाईँले जुन अहिले लकडाउनको अवस्थामा चाहिँ जुन घरमा बसिरहेको स्टुडेन्टहरूलाई तपाईँले सब्जेक्टमा तपाईँले प्रिपेरेसन गर्न सक्नुहुन्छ, साथै तपाईँले चाहिँ अनलाइन क्लास पनि दिन सक्नुहुन्छ र लगायत विभिन्न च्यानलहरू तपाईँले बनाउन सक्नुहुन्छ। र साथै तपाईँले चाहिँ यो गर्नुभयो भने तपाईँले यसमा पनि धेरै पैसा कमाउन सक्नुहुन्छ। जस्तो तपाईँले नेपालको कुरा गर्नुहुन्छ भने मोटिभेसनल च्यानलमा धेरै पपुलारिटी कमाइरहेको छ ताराजी, तपाईँले भिडियो पक्कै पनि हेर्नुभएको छ होला, जुनसुकै नेपालीले पनि एकचोटि त हेर्नुभएको छ होला ताराजीको च्यानल, त्यो पनि एकदमै राम्रो छ र मिलियन्स क्रस भइसकेको छ, सब्सक्राइबर्स पनि एकदमै राम्रोसँग चलिरहेको छ त्यो च्यानल पनि। र विचार गर्नुहोस् तपाईँ पनि त्यो च्यानल तपाईँलाई एजुकेसन सम्बन्धी च्यानल मजाले राम्रो लाग्छ भने त्यो पनि तपाईँले ट्राई गर्न सक्नुहुनेछ। साथीहरू, अर्को च्यानल छ, तपाईँले ट्राभल च्यानल पनि बनाउन सक्नुहुन्छ। सो ट्राभल खालको भिडियो र तपाईँले ट्राभल भिडियोहरूमा तपाईँले धेरै यस्तो ब्लगरको भिडियो बनाउन सक्नुहुन्छ। जस्तो ब्लगिङको भन्नुको मतलब चाहिँ तपाईँले यो ठाउँमा म पुगेँ, यो ठाउँमा यस्तो छ, यो ठाउँको संस्कृति यस्तो छ, यो ठाउँको चाहिँ रहनसहन यस्तो छ र यो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ सिनहरू छ है, यस्तो खालको चाहिँ इन्जोयमेन्टहरू गरिरहेको छ है भनेर अर्को भ्युवरहरूलाई चाहिँ एउटा फिलिङ्स दिलाउन सक्नुहुन्छ। र फिलिङ्स दिलाएर चाहिँ त्यो भ्युवरहरूको फिलिङ जब फिलिङ हुन्छ तब भ्युवरहरूले के गर्छ, सेयरिङ पनि गर्न थाल्छ र जब सेयरिङ गर्छ तपाईँको पपुलारिटी बढ्छ र तपाईँको भिडियो धेरै पपुलर भएर भोलिको दिनमा तपाईँ एउटा सुपरस्टार नायक जस्तै तपाईँ बन्न सक्नुहुन्छ, एकदमै पपुलारिटी राम्रोसँग कमाउन सक्नुहुन्छ, जस्तै तपाईँले अर्निङ पनि राम्ररी गर्न सक्नुहुन्छ र साथै तपाईँले चाहिँ मजाको खालको मोटो स्पोन्सरसिप पनि पाउनुहुनेछ यदि तपाईँ ब्लगर गर्न चाहनुहुन्छ र तपाईँ विभिन्न ठाउँमा घुम्ने तपाईँको सोख छ भनेदेखि चाहिँ तपाईँले त्यो गर्न सक्नुहुन्छ। तपाईँले रेसिङहरू पनि गर्न सक्नुहुन्छ, लगायत विभिन्न कुराहरू तपाईँले गर्न सक्नुहुनेछ यसमा चाहिँ है त। र अर्को तपाईँको आउँछ क्याटेगोरी साइन्स एन्ड टेक्नोलोजी, यानि कि टेक्निकल क्याटेगोरी। जुन टेक्निकल क्याटेगोरीमा ट्याग क्याटेगोरी पनि भन्ने गरिन्छ यसलाई सर्टकटमा चाहिँ। अब ट्याग क्याटेगोरीमा चाहिँ तपाईँले भिडियो बनाउन सक्नुहुन्छ, दिन ब दिन तपाईँले भिडियो एभ्री डे जस्तै तपाईँले डाल्न सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ। यसमा भिडियो बनाउने कुनै ठुलो मेथड चाहिँदैन, कुनै ठुलो इक्विपमेन्टहरू पनि चाहिँदैन, यसको ठुलो सामग्री पनि चाहिँदैन, तपाईँ भागदौड गर्नु पनि जरुरत छैन यो च्यानल, यो क्याटेगोरीमा चाहिँ। यो क्याटेगोरीमा बस तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पहिला भिडियो सर्ट गर्यो र भिडियो सर्ट गरेर तपाईँले चाहिँ एडिटिङ गर्यो भने तपाईँले त्यसमा पनि कमाउन सक्नुहुन्छ। तर तपाईँले यो क्याटेगोरीमा चाहिँ तपाईँ पपुलर हुन थोरै टाइम लाग्छ, किनभने जस्ट मलाई पनि हेर्ने हो भने।
मेरो पनि क्याटेगोरीको यो च्यानल त्यति धेरै रन गरिरहेको छैन, तर बिस्तारै बिस्तारै ग्रोथ हुनेवाला छ र यसमा मेहनत ज्यादा लाग्छ। किन मेहनत ज्यादा लाग्छ भनेदेखि तपाईँ जुनसुकै ट्रेन्डिङ टपिकलाई तपाईँले बनाउनु पर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ र लगाउनु पर्ने हुन्छ, तर मेहनत चाहिँ तपाईँ यसमा ज्यादा लाग्छ। तपाईँले यसमा पनि पैसा कमाउन सक्नुहुन्छ। ट्याग क्याटेगोरीमा तपाईँले धेरै प्रकारको च्यानलहरू बनाउन सक्नुहुन्छ, जस्तो तपाईँहरूले एप्स रिभ्यू, मोबाइल अनबक्सिङ लगायत तपाईँले डिजिटल प्रोडक्टहरू जस्तो एन्टिभाइरस लगायत तपाईँले र तपाईँको विभिन्न प्रोडक्टहरूको तपाईँले सर्भिसिङ रिभ्यू दिन सक्नुहुन्छ। यी यस्ता कुराहरू तपाईँले ट्याग क्याटेगोरीमा बनाउन सक्नुहुनेछ। र ट्याग क्याटेगोरीमा एउटा के हो भने अर्निङ चाहिँ ज्यादा हुन्छ। किन अर्निङ ज्यादा हुन्छ भने तपाईँले भिडियो ज्यादा हाल्नुहुन्छ, भिडियो ज्यादा हाल्नुको मतलब चाहिँ तपाईँले एडसेन्स ज्यादा पाउनुहुनेछ र त्यसमार्फत तपाईँले अर्निङ पनि ज्यादा गर्न सक्नुहुनेछ। जुन अर्को च्यानल क्याटेगोरीको च्यानल पनि तपाईँले बनाउन सक्नुहुन्छ, त्यो च्यानल भनेको एक्सपोर्ट्स च्यानल, यानि कि तपाईँले खेलकुद सम्बन्धी च्यानल पनि बनाउन सक्नुहुन्छ। जुन खेलकुद सम्बन्धी च्यानलमा तपाईँले गेमिङ च्यानल भन्न पनि सक्नुहुन्छ र गेमिङ च्यानल पनि तपाईँले खोल्न सक्नुहुन्छ। गेमिङ च्यानलमा पनि तपाईँले एडसेन्सहरू त्यति धेरै रन गर्न सकिँदैन, किनभनेदेखि कति गेमिङमा गर्न सक्नुहुन्छ, कति गेमिङमा गर्न सक्दैन। जस्तो तपाईँले पोकरहरू भयो लगायत तपाईँले कार्ड्सहरूको गेमहरूमा तपाईँले चाहिँ एडसेन्स रनिङ गर्न सक्नुहुन्न। त तपाईँले धेरै पपुलरिटी कमाउनु भयो र तपाईँको च्यानल धेरै हाई लेभलमा आयो भने चाहिँ तपाईँले चाहिँ स्पोन्सरसिप पाउनुहुनेछ र साथै तपाईँले फ्री सर्भिसिङ प्रोडक्टहरू पनि तपाईँले पाउन सक्नुहुनेछ र त्यसरी नै तपाईँले कमाउन पनि सक्नुहुन्छ गेमिङ च्यानलमा। लगायत साथीहरू धेरैवटा च्यानलहरू मैले भन्नमा छुट्यो होला। साथीहरू तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र लगायत साथीहरू तपाईँहरूलाई चाहिँ कुन चाहिँ च्यानल क्याटेगोरीको च्यानल चाहिँ बनाउन मन लाग्यो, 2020मा चाहिँ यी च्यानलहरू एकदमै बेस्ट ट्रेन्डिङ टपिकमा चलिरहेको छ र तपाईँहरूलाई म के पनि सजेस्ट गर्न चाहन्छु भने तपाईँहरू च्यानल बनाउन अगाडि 2-3 दिन सोच्नुहोला र कुन च्यानलमा चाहिँ तपाईँ धेरै प्रोनाउन्स गर्न सक्नुहुन्छ, राम्रो खालको तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। तपाईँलाई कुन चाहिँ क्याटेगोरीको च्यानल बनाउन सबैभन्दा बढी बेस्ट लाग्छ, यानि कि सबैभन्दा बढी इच्छा चाहिँ तपाईँलाई त्यही हुन्छ, त्यसैमा च्यानल बनाउनु होला साथीहरू। र किनभने तपाईँहरूलाई आफ्नो मन परेको काम गर्न र आफ्नो मन परेको खाना खान त सबैलाई मनपर्छ। त्यस्तै गरी तपाईँहरूलाई आफ्नै मन परेको काम गर्नको लागि त एकदमै मनपर्छ, कसैले उक्साइरहनै पर्दैन। सो साथीहरू त्यो नै भन्न चाहन्छु र मलाई आशा छ तपाईँहरूले बुझिसक्नु भएको छ कुन कुन क्याटेगोरीको च्यानल चाहिँ हुँदो रहेछ नि त, कुन कुन क्याटेगोरीको च्यानलमा चाहिँ ज्यादाभन्दा ज्यादा पैसा कमाउँदो रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। र साथीहरू मैले बताएको कुरा मात्रै एडसेन्सको हो, तपाईँहरूले स्पोन्सरसिप बाहेक तपाईँले अरू पनि तपाईँले पाउन सक्नुहुन्छ, त्यो चाहिँ बाहेक मैले बताएको छु। सो I hope तपाईँहरूलाई आजको यस भिडियो राम्रो लागेको हुनुपर्छ। भिडियो राम्रो लागेको छ भने लाइक गर्न नभुल्नुहोला र साथीहरूलाई फेसबुक ग्रुपहरूमा विभिन्न ग्रुपहरूमा पनि सेयर गर्न नभुल्नुहोला। साथीसँगै आफ्नो इष्टमित्रहरूलाई पनि भन्नुहोला कि यो भाइको पनि एउटा च्यानल छ, यहाँबाट पनि भिडियो आउने गर्छ है त भनेर भन्नुहोला। भन्दै आजको यस भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। जय देश, जय नेपाल।